Welcome back to my channel अनि मेरो भ्लग। आज चाहिँ हाम्रो ब्याम्बु राफ्टिङ अनि एलिफेन्ट कन्जर्भेसन अनि एटिभी के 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 जाने होल डेको प्लान छ। सो हामी चाहिँ बिफोर that breakfast गरेर चाहिँ जाने हो। एक्चुली उनीहरूले प्रोभाइड गर्छ भन्दै थियो स्न्याक, टी, के के ब्रेकफास्टहरू, बट then time change भएछ नि त। सो हामी चाहिँ होटलमा खाएर जाने भयौँ। Hopefully see you at the rafting place. Bamboo boat त यहीँ रहेछ त, होइन? ए, आइपुगेको रहेछ। ब्याम्बु राफ्टिङ वाङमेङ फुङ अरे यार। के बनाएको कफी? ए, मैले पानी उमाल्दै थिएँ, उता यता बनाउँदै रहेछ नि त कफी फेरि। दाजु,
के हो? तातो पानी उमालेको है?
पिउनुहुन्छ? कफी मात्र 5 रुपियाँ।
5 रुपियाँ?
औ दिदी, 5 रुपियाँको कफी पिउनुहुन्छ कि पिउनु हुँदैन?
ओके।
यहाँ पानी उम्लिसक्यो है, छिटो। ओ दिदी।
कस्तो बास्ना है त्यो पहाडतिर, कस्तो बास्ना।
म्याङ्गोस्टिनको बोट रहेछ, म्याङ्गोस्टिन पुटलुक्क खस्यो यहाँ।
है, आफै हेर न, हेर्नु
यी राखिदिउँ बास्केटमा त्यसको खसेको। लु। ए वाउ, what a wow भयो नि त। खाऊ म्याङ्गोस्टिन अब। वा, भेरी फ्रेस। ओ हेर न, कला म्याङ्गोस्टिन टिपेर लिएर आयो। मिठो भयो, डल्लै खाएछ। क्युट यार कफी।
म्याङ्गोस्टिन खाइ खाएन?
खाएँ नि, दिएँ नि मलाई। अब चाहिँ हामी ब्याम्बो तिनजना अट्यो नि, हामीलाई चाहिँ जानु दिएन त यार। यस्तो चार फुटियाहरू छ। कान्छा ready for bamboo rafting? First time गर्नु आँटेको हामीले चाहिँ ब्याम्बु राफ्टिङ है।
कला।
2 घन्टा ट्राभल गरेर फुकेतबाट, यो ठाउँको नाम पनि भन्नु आएन, तर जस हामी चाहिँ ब्याम्बु राफ्टिङ अब सुरु भयो। यो चाहिँ तर त्यस्तो डेन्जर टाइपको हुँदैन अरे, एकदम स्लो रिल्याक्स टाइपको हुने रहेछ।
त्यस्तो चाहिँ डिप पनि छैन।
एकदम स्यालो वाटर रहेछ। वाउ, रेन फरेस्टभित्र। म त बोटबाट मात्र गएको थिएँ, यस्तो उसबाट त, ब्याम्बुको उसबाट त गएको थिइनँ। नेपालमा पनि हुन्छ नि है कान्छा ब्याम्बुको त्यस्तै क्या। हाम्रो साउथ इस्ट एसियन कन्ट्रीहरू चाहिँ यस्तो रहेछ नि त, ब्याम्बु काठहरू युज गर्ने। यस्तो रिल्याक्सिङ भइरहेछ यार। वा ओ आछु कान्छा। ब्याम्बुै ब्याम्बु रहेछ माथिभरि सबै। ब्याम्बु बोटहरू यहाँ रहेछ। पानी पनि सफा छ, सबै भित्र क्लियर देखिने।
उभिएर दिइरहेको छ।
डनहरू हेर न पछाडि फेरि त्यहाँ।
उभि उभि दिइरहेको छ।
यो ठाउँ चाहिँ एकदम गुड प्लेस रहेछ, मेडिटेसन जस्तो हुँदो रहेछ। एकदम ग्रिनरी, पानीहरू अनि नेचरको साउन्ड, भेरी गुड।
सुनामी मेमोरियल पनि रहेछ अगाडि, हामीले फोटो खिचेनौँ। अनि टर्टल कन्जर्भ गरेर राखेको रहेछ, सी टर्टलहरू चाहिँ। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट उमेरकोहरू हेर्नु आउँदैछौँ है हामी। यो ठुलो हो,
अलिकति ठुलो कोरलहरूमा, डिप सीमा क्या है, क्या कलरफुल क्या।
कस्तो राम्रो। आ आ भयो कि मेरो त स्वर पनि। वा कस्तो राम्रो, हेर न क्या चुई चुई स्विम गरेको यार कान्छा। हेर कछुवालाई पनि आफ्नो आफ्नो ठाउँमा राख्यो भने त चाँडै जान्छ नि है। यहाँ हेर न सानो कछुवा, अब क्यामेरामा त जुम गरेर ठुलै आएको छ तर सानो छ क्या। कस्तो कस्तो गनायो छ्या। खै खै, ओ कस्तो राम्रो, what wow रहेछ नि त। जस्तो अरे के चाहिँ
चिकन विङ जस्तो यिनीहरूको त्यो फ्ल्यापर्सहरू पनि अगाडिको विङ
कसरी चिकन विङ्स जस्तो हुन्छ हौ।
सेप के हेर न, सेम चिकन विङ जस्तो।
क्या मजाले स्विम गरेको यार। आम्मामा हेर न चिलमा सोल्टी यार, कस्तो हेर न मुख निकालेको यसले कान्छा माथि माथि।
त्यो अरू ठुल्ठुलोहरू
वा कस्तो राम्रो। हेलो,
अलिकति कालो
कत्रो राम्रो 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 यो त। ओ कत्रो ठुलो क्या त्यो हेर न आम्मा। ठुलो हुँदै गएपछि लस्याक लस्याक हुँदो रहेछ है यिनीहरू।
तर फेरि अलिकति डार्क हुँदो रहेछ क्या।
सानोमा त चु चु गरेर स्विम गर्ने क्या, उस बुढो हुँदै गएपछि चाहिँ लस्याक लस्याक हुँदो रहेछ क्या। कस्तो मजाले टाटे पाटे क्या यिनीहरूको जिउ। मान्छेको जिउमा त टाटे पाटे राम्रो देख्दैन त। अनि
तर
बिचरा के कता जानु खोजेको, सोल्टी निक्लिनु खोजेको? तिमी यहीँ बस ल, तिमीलाई उता लग्यो भने फेरि ओसनमा मारिदिन्छ।
मार्छ यिनीहरूको हेबिटेटै
अनि किन यहाँ लिएर राखेको त?
यिनीहरूको के यो भएको होला क्या, हर्ट भएर हो कि के भएर हो।
वाउ, नो कन्जर्भ गरेको अरे हौ। टर्टल चाहिँ बिचरा प्लास्टिक खाएर मरेको अरे। अब कति मर्छ मर्छ होला नि है यस्तो। त्यही भएर we need to take care. Got stuck in fishing nets अरे, अनि यो चाहिँ प्लास्टिक खाएर अरे। त्यही भएर don't use plastic.
The next one is
अब चाहिँ हामी लन्च गर्ने ठाउँमा आइपुगेको छौँ। लन्चको चाहिँ गुन्डागुन्डीहरू अब जानु आँटेको छ है। कला वान पिसमा आइपुग।
Sure.
आमाम स्योर स्योर अरे। बाई कान्छा,
छोड्यो छोड्यो।
सक्छु सक्छु भनेर के गरेको यता र उता चाहिँ? हाँ, जङ्गल भएर साह्रो राम्रो लाग्यो अरे। यहाँ हरियो परियो सब्जीहरू निउरो पाउँछ कि पाउँदैन होला है यहाँ? अन्त छ्या, यो कान्छा त खक र खुक गर्दै हिँड्छ हौ। के छ र?
यति धेरै सर्पा झुन्डेको हुनुमा। ओइ माथि हेर न कत्रो यो रुख क्या। यता उतापट्टि हेर न, उतापट्टि, यताबाट उता हेर न कत्रो देख्छ क्या है। बे माथि हेऱ्यो भने त रिङ्गटा लाग्ने रहेछ। के को वाटरफल हौ? छ्या छ्या, यो त धारा रहेछ, धारा। आया
तर के खानेकुरा भएको भए दिन्थ्यो होला, खानेकुरा छैन।
त्यही बिस्कुट त्यो उसहरू छ, तर त्यो त दिनु मिल्दैन होला उसलाई। तोप तान्दै तोप तान्दै हिँड्दैछ यार।
खानेकुरा सोधौँ।
अलिक मजाले है गाइज।
यो कपाल चाहिँ तिमीलाई हुनुपर्ने स्ट्रेट कपाल स्ट्रेट
कपाल कस्तो दह्रो हुन्छ है यिनीहरूको। कपाल सच्चैले कपाल खेलाउँदैछ अहिले मार्छ है तिमीलाई। मजा आयो? मजा आयो? बिचरा सुत्दिरहेछ।
कस्तो हो त
कस्तो खस्रो हुन्छ नि, चाक घोच्छ नि त्यहाँ माथि बस्यो भने। ओ म त भागेँ। यम्मी भन्दै होला त्यसले। ला खसाएछ, ऊ त्यो खसायो।
झुकाइदियो हो, झुकाइदियो।
ला खसायो। नो have हो। हेर न यता कान्छा, यता यता यता, कस्तो हेरेन नि, यता हेर भन्छु, कहाँ हेर्छ हेर्छ। नराम्रो हुन्छ।
अँ यसो खासै राम्रो हुँदैन रहेछ राति क्या।
ए हामी चाहिँ होल डेको एडभेन्चर सिद्धेर फेरि यो मालिन उसमा खानु आएको छौँ।
है
बेक चिज पनि रहेछ।
कि एउटा खाने
एउटा रिब्स लगौँ, अरू समथिङ एल्स लगौँ न त है, लाइक मेबी स्किवर्सहरू।
क्रोकोडाइलहरू है ट्राई गर्ने हो।
बी म त खाँदिनँ कान्छा, म त खाँदिनँ। अबि बरु त्यो ऊ त्यो
क्रोकोडाइल बिबिक्यू चिकन
स्पेयर रिब
त्यही हो क्या, त्यो स्पेयर रिबै खाने।
ल त्यही खाऊँ, त्यो एउटा स्पेयर रिब अनि एउटा बिफ।
यो क्रोकोडाइल ट्राई गरौँ न एउटा।
ल ल एउटा बिफ, ल बिफ गर्ने हो त कि सम सी फुड गर्ने हो उतापट्टि गएर?
होइन उतापट्टि फ्राइड राइसहरू गर्नुपर्छ क्या, सानो टेन राइस दुइटा दुइटा
ल ल त्यसो भए रिब एउटा ग्रिल्ड रिब्स र एउटा यो स्टेक, बिफ स्टेक के के गर्ने?
होइन, उयो एउटा क्रोकोडाइल त्यो रिब गर्दा खाऊँ न।
ए मलाई एउटा सामान पनि खानु मन लाग्यो।
टु रिब
रिब्सै मात्र गर्ने दुईवटा? Okay yeah okay thank you.
केला लेकिन
कला जाम
ठुलो रिब दुइटा गरौँ ल। रिब्स क्या पोर्क रिब।
आऊ जाम जा, तिमी के खाने? हामीले चाहिँ रिब्स मात्रै गऱ्यौँ क्या। ल ल के थाई खाने कि अरू उता उता घुमेर हेर्ने?
ए यहीँ बस्नु
हँ हो ल ल। सनसेट चाहिँ यस्तो राम्रो रहेछ हौ आम्मा।
यो मेरो अलिक उयो भएको रहेछ हौ
के
सनसेट
यस्तो गर न, यो स्क्विड यता यता ल्याइदेऊ न। What's the verdict?
same chicken,
Same chicken.
same chicken breast,
मिठो कि नमिठो?
chicken breast जस्तो छ क्या सेम।
ए हो,
ट्राई गर त।
no thank you. Yeah nice or no nice? कला खाऊ, तातो तातो छ अहिले चाहिँ। अरू चाहिँ सबै डसिसकेको है, डस्दा चाहिँ बिजी फोन खिच्नै नपाएको। पुरा गणेशजी गणेशजी बुद्ध भगवान्।
एउटा हात्ती लाने, काठको हात्ती
मलाई राख न मेरो फोटो खिचेर बरु।
मुइथाई पनि हेर न,
हामीले आज चाहिँ नेचरमा अनि एनिमलहरूसँग जस्ट एकदम बेसी टाइम स्पेन्ड गऱ्यौँ होइन। अनि मेरो फेभरेट लाइक यो होल ट्रिपमा so far I think would be that bamboo rafting क्या, किनभने त्यो चाहिँ लाइक अलिकता युनिक एक्टिभिटी थियो। अरू like mostly island hopping, site सिइङहरू अनि फुड ट्राई गर्नेहरू त लाइक नर्मली अब मान्छेहरूले गरिरहेको देखेको कुरा हो, तर ब्याम्बु राफ्टिङ चाहिँ देखेको थिएन। सो युनिक एक्टिभिटी खोज्दाखेरि चाहिँ हामीले त्यो पायौँ अनि एकदम इन्जोय गऱ्यौँ। अनि सञ्जय र कला I think उनीहरूको चाहिँ they love the ATV अनि त्यो एलिफेन्टसँग सावर गरेको खुवाउने होइन। उसले त उनीहरूलाई जहाँ पनि जुनै हात्तीलाई पनि खुवाम खुवाम भन्दै थियो क्या। अनि सो त्यो गऱ्यौँ। अनि त्यसपछि चाहिँ we like किनभने होल डे एक्टिभिटी भयो नि त, अनि एकदम पानी परेर we were supposed to go to the monkey temple and monkey cave, त्यो चाहिँ हामी गएन। लाइक यस्तो डेन्जर पानी परेको थियो अनि कस्तो जाने झ्याउ लाग्यो, सो त्यो गएन। अनि हाइलाइट भनेको चाहिँ ब्याम्बु राफ्टिङ अनि यस्तै ट्राभल भिडियोज अनि अब फुडहरू ट्राई गरेको adventure videos or just like what's happening in my life भन्ने जस्तो इन्जोय गर्नुहुन्छ हेर्ने भने चाहिँ please subscribe to my channel. अनि I hope you enjoy watching my videos. अनि please don't forget to like my video, किनभने भ्युजहरू त कति आइरहेको हुन्छ नि त। Literally you just need to like do one click, it's for free क्या। So please show your support. अनि त्यही हो, stay tuned and we'll be uploading more vlogs of our Thailand trip. अनि that's it. See you in the next one. Toodles.